अब यो भिडियो सबै कहाँ नपुग्ला, पुग्ने काममा मेरो आलोचना गर्नेलाई आलोचना गरिराख्न पुगोस्, उनीहरूको हैसियतै त्यही हो। आलोचना नै खाने हो, आलोचनामै सुत्ने हो, आलोचनामै उठ्ने हो, अर्का घर देशमा बस्ने हो। म चाहिँ अर्काको आलोचना गर्दिनँ, शत्रु नै भए पनि सहयोग गर्छु। शत्रु बलियो भयो भने नि त्यसले आफूलाई गर्दैन क्या, माग्न आउँदैन, दुःख दिँदैन, ऊ आफ्नै काममा लाग्छ। यहाँ कतिजनाले मैले सहयोग गर्दै गर्दा अस्ति एकजनालाई मैले 50,000 दिएको थिएँ नि, अनि यस्तो पैसा दिएको त देखाएर गर्नु हुँदैन भनेर धेरैले कमेन्ट पनि गरे। त त्यस्तो देखाएर नगर्ने मान्छेले भित्रबाट गरिदिँदा भयो,
क्युआरमा हालिदिँदा भयो।
क्युआरमा हालिदिँदा भयो, भन्नलाई सजिलो होला। फेसबुकमा गाली गर्न त सजिलो छ नि, लेख्न त सजिलो छ अहिले। त्यसले गर्दाखेरि कतिवटा कुरामा मजाक गर्ने हुन्छ, कतिवटा कुरामा मजाक नगर्ने कुरा हुन्छ।
यहाँ त मान्छेको मृत्यु भएको कुरा छ दाइ।
यहाँ मान्छेको मृत्यु भएको कुरा छ। त्यसले गर्दाखेरि सुशासनको कुरा गर्ने, सुशासन त यो लास ल्याउने सुशासन हो क्या, विदेश जान रोक्ने सुशासन हो, भ्रष्टाचार रोक्ने सुशासन। ल सबैलाई नमस्कार। उहाँ एउटा सहयोगको आशाले आउनु भएको छ। उहाँको तपाईँको ज्वाइँ होइन, छोरी ज्वाइँ, ज्वाइँ चाहिँ कम्बोडिया जानुभएको छ, सन्तोष राई भन्ने कम्बोडिया एक वर्ष अगाडि जानुभएको रहेछ होइन।
ज्वाइँ, छोरी ज्वाइँ।
हजुर,
अनि उहाँ भिजिट भिसामा जानुभएको रहेछ। उहाँको चाहिँ देहान्त भयो, मृत्यु भयो
कम्बोडियामै?
कम्बोडियामा।
कम्बोडियामा होइन।
हजुर।
मेन पावर कम्पनीमा पनि जानुभयो, कुन मेन पावर कम्पनीले पठाएको त्यो पनि थाहा छैन होइन।
थाहा भएन।
अनि उहाँ श्रम, अहिले त अब नयाँ सरकारले एकदम श्रम भनेको त राम्रो बनाएको छ, श्रम रोजगार मन्त्री राम्रो भनेर ल्याएको छ।
हजुर हजुर
उहाँ त्यहाँ जानुभयो, त्यहाँ जाँदा पनि केही अत्तो पत्तो छैन होइन, केही भएन।
हजुर, के?
केही नभएपछि उहाँले हामीलाई कहिले कहिले युट्युबमा देखिराख्नु भएको, सहयोग गरेको, विदेशबाट लास ल्याएको भनेपछि उहाँ अन्तिम अब यहाँबाट हुन्छ कि भनेर उहाँ आउनु भएको छ, आश गरेर मलाई खोज्दै आउनु भएको रहेछ।
हजुर।
र अनि उहाँलाई सोधेँ, चुनाव तपाईँले यसपालि नयाँ सरकार आएको छ, बालेन सरकार, अनि तपाईँहरूले भोट चाहिँ कसलाई हाल्नुभयो भनेर।
हजुर, गणेश पौडेल, गणेश पौडेल घन्टी छाप।
गणेश पौडेल घन्टी छापलाई हालेको रहेछ होइन,
हजुर,
घन्टीकै सरकार छ नि त अहिले, बहुमतको सरकार।
घन्टीकै सरकार।
सरकार छ।
उहाँलाई पेपर पनि उपलब्ध गराइदिएका छौँ। मन्त्रालयमा छिर्न पनि पाएन। मन्त्रालयको चाहिँ मेरो चाहिँ मैले भोट दिएको घन्टी छापको गणेश पौडेललाई पनि कागज दिएको छु। अनि त्यस पछाडि चाहिँ एनआरएनएन बालाजु पत्ता लगाउनै हामीलाई एक दिन लाग्यो। अनि पछि चाहिँ त्यो के अरे कन्सुलर शाखाले चाहिँ हामीलाई लोकेसन सबै दिइसकेपछि अनि त्यहाँ गयौँ। एनआरएन कन्सुलर के अरे उसमा जाँदाखेरि हाम्रो यहाँ फन्ड त्यति छैन। अब मैले हेर्दाखेरि अचम्म लाग्यो, त्यो एउटा ऊ जस्तै चाहिँ कस्तो घर चाहिँ मा चाहिँ ऊ अफिस चलिरहेको रहेछ एनआरएन। त्यहाँ थुप्रै कर्मचारीहरू पनि देखेँ, काम होला जस्तो लाग्यो, गर्ला जस्तो लाग्यो। तर हामीलाई ब्याङ्कको एउटा कोषसँग चाहिँ कुरा गराइदिनु भयो। हामी नेपालीलाई उद्धार गर्दा गर्दा हामी पनि हाम्रो बजेट फन्ड छैन। त्यसकारण चाहिँ सहयोग संस्थाहरू हामी पनि खोज्छौँ, तपाईँहरू पनि खोज्नुहोस् भनेर भन्ने। अनि अब यतिखेर हामी कस्तो अवस्था छौँ भनेदेखि हामी गरिब मान्छे, घरबाट आफ्नो खेतीपातीबाट चाहिँ फलेको धान मकै ढिँडो सागसब्जी खाने मान्छेलाई अहिले कति 8,000 कति डलर अमेरिकन डलर चाहिँ लास ल्याउनुलाई खर्च लाग्ने हिसाब देखाउने। अब अति हामी चाहिँ 2-4 हजार पनि पैसा नभएर कहिलेकाहीँ तरकारी किन्न पनि खाएर घर परिवार चलाउन गाह्रो हुने मान्छेलाई अहिले 2 लाख 4 लाख पनि ठुलो पहाड हो, 8-10 लाख त धेरै ठुलो पहाड हो। अब कहाँबाट कसरी ल्याउने मेरो ज्वाइँलाई अब उद्धार गर्न पाऊँ भनेर चाहिँ मैले धेरै ठाउँ चाहेँ, कतै केही नलागेर दुर्गा प्रसाईजीको नाम त मैले पहिलेदेखि सुनिरहेको, भेट चाहिँ उहाँसँग फेस टु फेस भेट भएको अहिले मात्रै हो। नाम सुनेर उहाँले दुर्गा प्रसाईजीले केही सहयोग गरिदिनुहुन्छ भनेर आशा बोकेर आएको छु। अब हाम्रो ज्वाइँलाई पहिलो प्रथम उपचार गराउन सकिन्छ भनेर म काठमाडौँ आएँ। अब अहिले हामी चाहिँ राम्रोसँग कुरा गर्न बोल्न पनि आउँदैन, वाक्य रोकिन्छ।
देशमा दुई तिहाईको शक्तिशाली सरकार छ, तर गरिब पीडितहरू भने अझै पनि दुर्गा प्रसाईको निवासमा आउँछन्, सरकारले सुन्दैन भन्ने कुरो छ दाइ।
हजुर हजुर,
खासमा यो कुरो के हो दाइ?
अनि यही त विडम्बना छ त यो तपाईँको चाहिँ नि। अब उहाँ अहिले रुन आँखाबाट आँसु झारिराख्नु भएको छ, बुढो मान्छे, ज्वाइँ खसिया छन्।
हजुर,
ज्वाइँलाई उपचारको लागि हस्पिटलमा लगिसकेपछि उहाँहरू हतार गरेर आफूले भोट हालेको माननीय गणेश पौडेल होइन, गणेश पौडेलकोमा हार गुहार गर्न जाँदाखेरि उहाँहरूले भेट्न पनि पाएनन्, फोनमा कुरा भयो।
गर्नुहोस्। भेट्न पनि पाएको छैन, फोनमा मात्रै कुरा भइरहेछ।
भेट्न पाएको थियो भने त हुन्थ्यो, भेट्न पाएनन् आफूले भोट हालेको माननीयलाई। अब जिउँदै ल्याउने उहाँको आशा त सकियो, तर मृत्यु भएको लास पनि उहाँलाई अहिले यति पहाड भएको छ लास ल्याउनलाई 8 लाख रुपियाँ खर्च लाग्छ भनेर भन्दै हुन्छ,
8 लाख रुपियाँ, 8 लाख खर्च लाग्छ भन्दै हुनुहुन्छ,
12-13 लाख रुपियाँ लाग्छ अरे, 8,000 9,000 कति डलर,
डलर लाग्छ अरे।
12-13 लाख रुपियाँ।
त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने तपाईँहरू ब्याङ्क खाता छ,
12-13 लाख रुपियाँ लाग्छ अरे। ब्याङ्क खाता चनियापुरको छ छोरी।
ब्याङ्कको खाता हामीलाई उपलब्ध गराइदिनुहोस्। हामी यहीँबाट सबै मनकारी साथीहरूलाई पनि भन्छौँ र हामीले गर्ने सहयोग पनि गर्छौँ।
हजुर
तपाईँको ज्वाइँको यो शवलाई ल्याउने हामी होइन, मैले अघि यहाँबाट कम्बोडिया साथीहरूलाई यहाँबाट मैले यो सबै डकुमेन्ट्सहरू खिचेर पनि पठाएको छु। अब त्यहाँ फोन उठिरहेको छैन, तर म उ गर्छु होइन, मैले गर्ने सहयोग गर्छु। तपाईँले उहाँ साथीहरूलाई खाता, ब्याङ्कको खाता नम्बर उपलब्ध गराइदिनुहोस् र सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सहयोगी मनहरूले उहाँको ज्वाइँको शवलाई नेपाल ल्याउन, जेसुकै भए पनि मान्छे मरिसकेपछि एउटा पितृ हुन्छ, सबैभन्दा ठुलो आशीर्वाद पितृको होइन।
ल्याउनु
हजुर,
एउटा लासलाई, शवलाई त्यहाँ, नेपालीको शवलाई त्यहाँ कुहुन नदिउँ कम्बोडियामा। र सबैलाई म के बिन्ती गर्छु भने यहाँ कतिजनाले मैले सहयोग गर्दै गर्दा अस्ति एकजनालाई मैले 50,000 दिएको थिएँ नि, अनि यस्तो पैसा दिएको त देखाएर गर्नु हुँदैन भनेर धेरैले कमेन्ट पनि गरे। त त्यस्तो देखाएर नगर्ने मान्छेले भित्रबाट गरिदिँदा भयो,
क्युआरमा हालिदिँदा भयो।
क्युआरमा हालिदिँदा भयो, भन्नलाई सजिलो होला। फेसबुकमा गाली गर्न त सजिलो छ नि, लेख्न त सजिलो छ अहिले। त्यसले गर्दाखेरि कतिवटा कुरामा मजाक गर्ने हुन्छ, कतिवटा कुरामा मजाक नगर्ने कुरा हुन्छ।
यहाँ त मान्छेको मृत्यु भएको कुरा छ दाइ।
यहाँ मान्छेको मृत्यु भएको कुरा छ। त्यसले गर्दाखेरि यो सरकारले त केही गर्दैन, कुनै पनि सरकारले गर्दैन। मैले आजसम्म 37-38वटा लास ल्याएँ विदेशबाट, यो सरकारले गरेन। 300भन्दा बढी उद्धार गरेर चेलीबेटीहरू ल्याएँ, सरकारले गरेन है। तपाईँलाई म एउटा कुरा के भन्छु भने यो सरकारले त केही गर्दैन। तपाईँसँग आयो, भोट लियो, गयो। अब तपाईँले त गणेश पौडेललाई जीवनमा भेट्नु हुँदैन, सकियो एकपल्टलाई।
पहिले पनि लास ल्याउँदाखेरि यही भन्नुहुन्थ्यो दाइ एयरपोर्टमा, यो सरकारले गरेन, अबको सरकारले त गर्ला भन्नुहुन्थ्यो।
गर्ला भन्थे, यो गर्दैन,
फेरि अहिले पनि यही भन्नुहुन्छ, यो सरकारले गर्दैन भनेर।
गर्दैन। होइन, यो जनताको सरकारै होइन, तपाईँहरूको सरकार होइन, यसमा नभुलिनुहोस् होइन।
यो सरकारलाई चाहिँ के भन्नुहुन्छ दाइ? यो त सरकारको काम हो नि, राज्यको काम हो नि।
म होइन, यो सरकारै नेपाली जनताको भएन, नेपालको भएन। नेपालको जनता र सरकार भएको थियो भने अहिले हेर्नु न, एकातिर सोसियल मिडियामा 15 लाखलाई रोजगारी दिने भनेको छ, एकातिर 11वटा देशको श्रम स्वीकृति भनेको छ, रोजगार विदेशमा दिनलाई भनेको हो त्यो।
हजुर,
अनि सोसियल मिडियामा कहिले के भनेको छ, कहिले के लेखेको छ, कहिले स्कुलको फी लाग्दैन भनेको छ, कहिले स्वास्थ्य फ्री भनेको छ, बालेन सरकारको बोल्ड डिसिजन भनेको छ। के डिसिजन, के बोल्ड डिसिजन भनेको के हो? के हो डिसिजन?
स्कुलको मालिकहरूले मान्दैनन्।
अनि कसलाई ब्याङ्कको ऋण कसले तिर्दिन्छ? बालेनले तिर्दिन्छन्। अब मान्छेले चेत्तैछन्।
तर यस्तो वास्तविक पीडा परेका नागरिकहरूलाई चाहिँ राज्यले हेर्नुपर्ने हो र राज्यको दायित्व पनि हो।
राज्यले त हेर्ने, राज्यलाई नै भेट्न पाएन। बरु सिंहदरबार पहिला खुल्ला थियो, अहिले त सिंहदरबार पुरै टाइट भयो।
हजुर,
अब सिंहदरबारको के भनेको छ अरे भने 2 किलोमिटर फेरि फेरि चाहिँ ज्यामर लाउने अनि मान्छेहरूलाई प्रवेशमा सेना परिचालन गर्ने भनेर नयाँ आउँदैछ अरे, बोल्ड डिसिजन, अर्को नयाँ नियम आउँदैछ अरे।
नयाँ नियम।
मैले अस्ति भनिनँ, लिपुलेक कालापानीमा हुनुपर्ने सेना सुकुम्बासी टोलमा छ, त्यो वर्दी लगाएर
हजुर
है, त्यो कपडा लगाएर, त्यो सेनाको कपडा लगाएर भनेपछि सेनाको कुन हैसियत बनाएको छ बालेनले? यो पीडा गम्भीर पीडा छ।
हजुर
यसमा तपाईँले अहिले यो खाता नम्बर, उहाँहरूको खाता नम्बर कहाँ छ?
खाता नम्बर म दिन्छु।
खाता नम्बर लिएर त्यो खातामा उ गरिदिनुहोस् होइन,
हजुर
जुनको खाता नम्बर माग्नु त।
खाता नम्बर मागौँ अनि त्यो खाता नम्बरमा सबैजनाले जे दुई चार पैसा सहयोग गरिदिउँ, त्यो सबलाई यहाँ ल्याउने काम गरौँ होइन। र सरकारको विषयमा हामी कुरा गरौँला। जस्तो मैले एउटा कुरो भने त हिजोकै मात्रै कुरा, जस्तो ज्योति पाण्डे छुट्नुभयो होइन, ब्याङ्कको सिओलाई थुन्ने जगदीश खरेललाई थुन्नु पर्थ्यो नि त।
हजुर
जतिखेर लिलाम भएको टाइम छ त्यो त स्वीकृति त सञ्चार मन्त्रालयले दिएको छ नि। भनेपछि जो होचो उसैका मुखमा घोचो। तपाईँलाई म भन्छु एउटा कुरा, सरकार त हामी हौँ, किनभने उहाँ एउटा लेखक पनि हुनुहुँदो रहेछ होइन, लेखक पनि हुनुहुँदो रहेछ, एउटा विद्वान मान्छे हो नि। तर उहाँले एउटा विद्वान मान्छेले आफ्नो ज्वाइँको लागि लास ल्याइदियो भनेर याचना गर्नुभएको हुँदैछ भनेपछि योभन्दा दुःखको पीडा उहाँलाई कति परेको होला ल भन्नुहोस् त।
हजुर।
योभन्दा दुःखको पीडा। अनि सरकार छ सुशासनको कुरा गर्ने, सुशासन त यो लास ल्याउने सुशासन हो क्या, विदेश जान रोक्ने सुशासन हो, भ्रष्टाचार रोक्ने सुशासन।
72 वर्ष पुगिसक्नु भएको बुवा आफ्नो आफन्तको लास ल्याउनलाई सरकारसँग हार गुहार गर्दा पनि सरकारले सुन्दैन भने यस्तो के राज्य त दाइ,
यो त राज्य नै होइन।
यस्तो के सरकार?
यो राज्य थियो भने मेरा घरमा आउनै पर्दैन थियो मान्छे। ऊ त्यहाँ गेटमा बसिरहेको छ नि, त्यहाँ त्यो किडनीको मान्छे त्यहीँ छन्। खै बोला बोला, यहाँ उहाँलाई पनि यसो गरिदिउँ त। अहिले त्यो किडनीको लागि ब्याङ्कको सुनिल शर्मा उहाँ दुबई रहेछ, फोन गरेको ल भेला गर्दै गर्नुहोस् म आउँछु अनि दुईजना मिलेर अब गरौँला भन्दै हुनुहुन्थ्यो।
योभन्दा अगाडिको हप्ता पनि पत्रकार सम्मेलन गरेर तपाईँले सहयोग गर्नुभएको थियो दुईजनालाई।
ए गइसके भइगयो, गरेको। अब फेरि तयारी गर्दैछौँ। ल यो खाता नम्बर उ गरेर गरिदिनु होला सबै।
अन्तिममा बुवाको कुरा के हो? यो सरकारलाई के भन्न चाहनुहुन्छ त? यो भिडियो यो सरकारले पनि सुनोस्।
नम्बरमा चाहिँ डायल गरेर सोध्नुहोस्, त्यहाँ नम्बर प्रधानमन्त्रीको फोन नम्बर माग दिन्छ भनेर। त्यो फोन चाहिँ यहाँ केन्द्रीय के अरे प्रहरी विभागमा पर्यो।
आउनुहोस्।
ए हजुर,
हजुर, प्रधानमन्त्री तपाईँ समन्वय चाहिँ आफ्नै प्रधानमन्त्रीलाई चाहिँ त्यो कार्यालयमा गएर भेट्नुहोस्, यो प्रहरी कार्यालय पर्यो भनेर भन्यो। त्यहाँबाट चाहिँ तपाईँलाई प्रधानमन्त्री
100 नम्बर भनेर कसले दियो तपाईँलाई?
100 नम्बर इन्क्वायरी नम्बरबाट प्रधानमन्त्रीले सोध्न खोजेको प्रहरी मार्फत मेरो समस्या व्यक्त गर्छु भनेर। म आशा राखेर आएको छु दुर्गा प्रसाईजीले केही सहयोग गरिदिनुहुन्छ भनेर। अब मन्त्रालय छिर्न खोज्दा पस्न नपाउने, म एउटा साधारण, मेरो लेख यस्तो छ, यस्तो मान्छेले तिमीहरूले पस्न नदिने, पुलिसले बाहिरैबाट फोन मागिदिने अनि फोन कन्ट्याक्ट गराइदिने, फोनको जमाना तपाईँ धन्दा नमान्नुहोस्, फोनमा कुरा गर्नुहोस् भनेर पुलिसहरूले बरु मोबाइलबाट कुरा गराइदिने।
सिंहदरबारको गेट तपाईँको लागि बन्द, नागरिकको लागि बन्द।
म एउटा चाहिँ हेर्नुहोस्, मेरो लेख हेर्नुहोस्, मैले लेख पनि देखाएँ। म एउटा साधारण लेखक हो। अनि अब मन्त्रालयले चाहिँ तपाईँ कन्सुलर विभागमा सम्पर्क गर्नुहोस् भन्ने, कन्सुलरमा गयो, एनआरएनमा हामी पत्ता लगाइदिन्छौँ त्यहाँ जानुहोस् भने एनआरएनमा गर्दाखेरि ब्याङ्कको कुरा गराइदियो। अब खर्च ल्याउनलाई चाहिँ अब बजेट छैन, अब हामी पनि खोजिदिन्छौँ, अब उद्धार गर्ने एउटा चाहिँ संस्था कोही कतै चाहिँ पत्ता लगाउनुहोस्, तपाईँहरूले पनि सहयोग गर्नुहोस्, सहयोग गर्ने संस्था खोज्नुहोस् भने। हे बाबा, संस्था पाउने भएदेखि त म यो गुहार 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 दौडिने हिँड्ने नै थिएन, मेरो आफ्नो निजी सम्पत्ति भए म आफै उ गर्ने थिएँ, तर हामीलाई
यो भिडियो हेरेपछि राज्यलाई पनि लाज लाग्नुपर्छ। 72 वर्षको वृद्ध बुवाको आँखाबाट आँसु आइरहेको छ र यतिखेर दुर्गा प्रसाईको निवासमा आएर राज्यले मेरो कुरा सुनेन, राज्यसँग फोन गर्न मेरो पहुँच पुगेन, दुर्गा प्रसाईले मलाई सहयोग गर्नुहुन्छ, यहाँबाट मिडियाले मेरो आवाज राज्यसम्म पुर्याइदिनुहुन्छ भनेर बोलिराख्दाखेरि राज्यलाई पनि लाज लाग्नुपर्छ यो भिडियो हेर्दाखेरि।
पुगेन। म एउटा पीडित यहाँ खान बस्न पनि मेरो घर छैन, डेरा छैन, अब कसरी टिक्ने, यो कसरी यसको व्यवस्था कहाँ के गर्ने। हिजो मलाई कस्तो अवस्था पर्यो भनेदेखि म प्रधानमन्त्रीलाई सम्पर्क गर्छु र 100 नम्बरमा इन्क्वायरीमा डायल गरेर सोध्नुहोस्, तपाईँ यसरी दिनुहोस् भनेर भन्दाखेरि तपाईँको मोबाइलमा चाहिँ ब्यालेन्स कम भइसकेको छ भन्यो। अब फोन पनि गएन। अनि त्यो मेरो त मोबाइलमा पैसा पनि सकियो ज्वाइँ, अनि यहीँ हुनुहुन्छ त्यो कान्छा ज्वाइँले मलाई चाहिँ मोबाइलमा 100 रुपियाँ हालिदिनु भयो। अनि त्यसपछि मैले कुरा गरेँ।
सामाजिक सञ्जालमा विरोध गर्नेहरू र सामाजिक सञ्जालमा दुर्गा प्रसाईले केही गरेन भन्नेहरूको लागि यो भिडियो देख्दाखेरि लाज लाग्छ र सम्भवतः उहाँहरूले स्किप गर्नुहुन्छ यो भिडियोलाई, कि त पुरा हेर्नुहुन्छ। दुर्गा प्रसाईले 5000 जनालाई रोजगारी मात्र दिएको छैन, देशमा आपद विपद परेका भुइँ मान्छेहरू, तपाईँहरू जस्ता भुइँ मान्छेहरू र पीडितहरूलाई जहिले पनि उद्धार गरिराख्नु भएको छ। दुर्गा प्रसाईको घरमा आएको मान्छे कोही पनि खाली हात फर्केको छैन। दुर्गा प्रसाई दाई, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको विरोध गर्नेहरूलाई र 3 करोड नेपालीहरूलाई र तपाईँको समर्थकहरूलाई?
होइन, अब 3 करोड नेपालीलाई त सबैजनाले सहयोग गरिदिनुहोस् उहाँलाई, होइन?
हजुर,
एक एक रुपियाँ हालिदिनु भयो भने 3 करोड उठ्छ नि त, त्यो ठुलो कुरो भएन एक एक रुपियाँले, छैन? अब यो भिडियो सबै कहाँ नपुग्ला, पुग्ने काममा मेरो आलोचना गर्नेलाई आलोचना गरिराख्न पुगोस्, उनीहरूको हैसियतै त्यही हो। आलोचना नै खाने हो, आलोचनामै सुत्ने हो, आलोचनामै उठ्ने हो, अर्का घर देशमा बस्ने हो। म चाहिँ अर्काको आलोचना गर्दिनँ, शत्रु नै भए पनि सहयोग गर्छु। शत्रु बलियो भयो भने नि त्यसले आफूलाई गर्दैन क्या, माग्न आउँदैन, दुःख दिँदैन, ऊ आफ्नै काममा लाग्छ।
तर उहाँहरूको लाज पनि लजाउँछ होला नि त दाइ, यस्तो सेवा गर्दाखेरि यस्तो काम गर्ने व्यक्तिलाई गाली गर्नु, अनावश्यक कमेन्ट गर्नु, उहाँहरूलाई पनि लाज लाग्नुपर्ने हो नि।
होइन, यिनीहरूलाई लाजै छैन, होइन लाज लाग्नुपर्ने। अब यिनीहरू लाजै नभएको हो नि त। त्यहाँबाट तपाईँलाई म एउटा कुरा भन्छु, देख्न बाँकी के छ नेपालीले? नेपालीले देख्न बाँकी के छ? सबै देखिसके त, त्यो पनि 45-50 दिनमा। ल सबैजनाले यो सब ल्याउनलाई सहयोग गरिदिनु होला है। ल सबैजनाले खाता नम्बर दिइहाल्नु त उहाँलाई।